नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आज अप्रिल 22 विश्वमा कम्युनिस्टहरूको शासन व्यवस्था सुरु भएको भनौँ अथवा कम्युनिस्ट विचारक लेनिनको जन्म भएको दिनको रूपमा विश्वभर यो दिवस मनाइँदैछ, लेनिन जयन्तीका रूपमा मनाइँदैछ। नेपालका कम्युनिस्टहरूले पनि अप्रिल 22मै नेपालमा कम्युनिस्ट औपचारिक रूपमा सङ्गठित भएका थिए, पार्टी खुलेको थियो भनेर कम्युनिस्ट स्थापना दिवस आजकै दिन मनाउँछन्। तर पुराना कम्युनिस्ट विचारकहरू, अध्येताहरू, अनुसन्धान गरिएका दस्तावेजहरू अनुसार आजका दिनमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको कुनै पनि प्रमाण भेटिएको छैन। पछिल्लो कालखण्डमा यही पार्टी स्थापनाको तिथिलाई लिएर केही कम्युनिस्टहरू विभाजित भएको नजिर समेत रहँदै गर्दा आज कम्युनिस्ट स्थापना दिवस त मनाइयो, तर समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनको आरोह अवरोह यो बीचमा कस्तो रह्यो, आज हामी पुराना कम्युनिस्ट नेता अरविन्द रिमालसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आज समग्रमा नेपालका कम्युनिस्टहरूले कम्युनिस्ट आन्दोलन प्रादुर्भाव भएको दिनका रूपमा अथवा हाम्रो सङ्गठन औपचारिक रूपमा खुलेको दिन भनेर मनाइराखेका छन्, सम्झिराखेका छन्। यहाँले 2007 सालदेखिको कम्युनिस्ट आन्दोलनमा सहभागिता भएको हिसाबमा आजको दिन सही अर्थमा नेपाली कम्युनिस्ट आन्दोलन सुरु भएको दिन हो कि होइन सङ्गठित रूपमा?
सबभन्दा पहिले त म हरिओमको उद्घोष गर्दै सगरमाथा टेलिभिजनलाई मलाई यो मौका जो दियो आजको ऐतिहासिक दिनमा चाहिँ मेरा विचारहरू प्रस्तुतिको निम्ति र कृष्ण तिमिल्सिनाजी तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर कस्तो किसिमबाट दुःख लाग्दो कुरा छ भने यत्रो महान दिवसको सिलसिलामा मैले चाहिँ कुरा उठाएको यसलाई विवादको निम्ति चाहिँ होइन है। मलाई पुष्पलालले कलकत्तामा कम्युनिस्ट पार्टीमा सामेल गर्दाखेरि, दीक्षा दिँदाखेरि हामीले 15 सेप्टेम्बर नै मनाएका हौँ। कम्युनिस्ट पार्टीको जन्मदिवस 15 सेप्टेम्बर नै भनेर भनियो। म राजनीतिमा लागेसम्म, कम्युनिस्ट राजनीतिमा लागेसम्म त्यही दिनलाई मान्यौँ। पछि पार्टी फुट्ने सिलसिलामा आखिरमा यही दिनलाई कसैले 15 सेप्टेम्बर भने, कसैले अप्रिल 22 भने। त्यत्र महामानव विश्वक्रान्तिका द्रष्टा कार्ल मार्क्सका विचारहरूलाई एक देशमा कार्यान्वित गर्नुको निम्ति सम्पन्न गरेका क्रान्तिका सङ्गठनकर्ता, क्रान्तिका सर्जक भ्लादिमिर इलिच लेनिनको जन्मदिवसको दिनमा मैले यो विवाद उठाउनु खोजेको होइन। ती महामानवलाई त हामी सत्ता सत्ता नमन नै गर्छौँ, तर कम्युनिस्ट पार्टीको जन्मदिनको बारेमा चाहिँ डेट चाहिँ तिमिल्सिनाजी अहिले पनि विवादास्पदै छ।
अप्रिल 22 यहाँको दीक्षा अनुसार होइन।
मेरो दीक्षा अनुसार अप्रिल 22 होइन, मलाई 15 सेप्टेम्बर पढाइयो, त्यही अनुसार मैले प्रचार गरेँ, त्यही अनुसार मैले काम गरेँ।
जस्तो ल अप्रिल 22 सही नेपालका कम्युनिस्टहरू, कम्युनिस्ट नेताहरू एउटा मञ्चमा उभिएर आज हाम्रो स्थापना दिवस सगौरव भनिराखेका छन्, ल इतिहास बलियाका घोडा नै बन्यो रे। तर जो नेपालको राजनीतिक केन्द्रमा अहिले कम्युनिस्टहरू छन्, सही अर्थमा कार्ल मार्क्स अथवा लेनिनले देखाएको त्यो बाटोमा हिँडेका कम्युनिस्ट छन् कि छैनन् हामीसँग?
त्यसको निम्ति त उनीहरूले
चारित्रिक हिसाबमा त्यो हैसियत राख्छन् कि राख्दैनन्, त्यो योग्यता राख्छन् कि राख्दैनन् नेपालका कम्युनिस्टहरूले?
सबभन्दा पहिले त्यसको निम्ति आत्मनिरीक्षण गर्ने, त्यो आत्मालाई टटोल्ने काम त उनले आफैले गर्नुपर्ने हो। कतिसम्म उनीहरूले इमान्दार गर्छ। म यहाँ मेरो एउटा सद्गुरुदेवको एउटा प्रसङ्ग सुनाउन चाहन्छु। काउली गाउँका गुल्मीका काउली गाउँमा थिएँ मैले, त्यो बाटो बिराएर एउटा स्पिरिचुअलिजमको बाटो हेर्दा हेर्दै उनी आएर मलाई दीक्षा दिए। उनले भने, हेर कम्युनिस्टहरू सानो सानो उपलब्धिको निम्ति धेरै धेरै हानि गर्ने जात हो है भने। मैले भने कि यो सन्तहरूको बाणी केही न केही रूपमा सही होला, मैले त्यसमा प्रश्न उठाउने कुरा थिएन मेरो गुरुदेवलाई। मनमोहनको शासनकाललाई उसले उठाउनु भयो। उहाँले हेर त 9 महिनामा अल्पमतको शासनमा आएका कम्युनिस्टहरूले देशका जनताको विश्वास लिनुपर्ने, राजनीतिक पार्टीहरूको सहयोग लिनुपर्ने, आफ्नै कम्युनिस्टहरू भाइचारा पार्टीहरूको बिचमा एउटा सद्भावना बनाउनु पर्नेमा उल्टो काम गरे। त्यसले गर्दाखेरि आज नयाँ ऐतिहासिक प्रयोग नेपालमा विफल भयो। उहाँ बडा दुखी हुनुहुन्थ्यो। भनेपछि अब उनीहरूले त्यसको फलो गरेका छन् कि छैनन्, अनुसरण गरेका छन् कि छैनन् भन्ने मैले भन्दा पनि यो आत्म विवेचना गर्ने काम त उहाँहरूको हो, तर जनताले पाएको जस्तो लाग्दैन।
आत्मआलोचना, विवेचना भन्ने यहाँको शब्दावलीसँग ठ्याक्कै अहिले दुईटा कम्युनिस्ट पार्टी एकता हुँदा एक ढिक्का हुने एउटा एक तहको प्रतिबद्धतासहित अगाडि बढिराखेका छन्। एकता प्रक्रियाका अघिल्तिर अहिले देखिराखेको उल्झन अल्झन, महान जनयुद्ध शब्दावली, विशेष गरी माओवादी हाम्रो पार्टीको जीवन यही नै हो भन्छ, एमाले 10 वर्षीय सशस्त्र द्वन्द्वका क्रममा सबैभन्दा बढी हामी यही शब्दावलीका कारण अथवा यही क्रान्तिबाट प्रताडित थियौँ। यो शब्दावलीको सम्मान गर्ने कि नगर्ने भन्ने विषयमा अहिले अल्झन छ। कम्युनिस्ट आन्दोलनसँग लगेर जोड्दा अथवा नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा अर्को उचाइ दिनुपर्छ भनेर यो बल गर्दै गर्दाखेरि त्यो आत्मआलोचना गर्नुपर्ने विषय थियो कि थिएन?
म एउटा इतिहासको कुरा सुनाउँ। माओवादीहरूले आत्मालोचना गर्ने किन डराएका? लेनिनले रुसमा सम्पन्न गरिसकेको समाजवादी क्रान्ति विदेशी हस्तक्षेप र प्रतिक्रान्तिहरूबाट घायल हुँदा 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 त्यत्रो विशाल देशमा 8-9 ठाउँमा मात्रै सोभियत सत्ता कायम थियो। त्यो बखतमा लेनिनको अगाडि शान्ति सन्धि गर्नुपर्ने कुरा आयो जर्मनीसँग। ब्रेस्ट लेबस भन्ने ठाउँमा उनले शान्ति सन्धि गर्नुको निम्ति जर्मनहरूले शर्त लगाए। लेनिनका विदेश मन्त्री थिए चिचेरिन, कमरेड त्यहाँ त शान्ति सम्झौता गर्दाखेरि त हाम्रो त इज्जत पनि रहँदैन, हाम्रो के जर्मनहरूले तिमीलाई फ्रक लगाएर पनि आउँछौ, आउनुपर्छ र शान्ति सन्धि गर्नुपर्छ भने पनि गर, यो देशको भविष्यको सवाल छ। लेनिनले क्रान्ति गरिसकेपछि त सोभियत रसियाको अस्तित्व त लेनिनको देशको अस्तित्व बन्यो नि। अनि सबै कम्युनिस्टहरू त आफ्नो देशलाई त्यत्तिकै माया गर्दो रहेछन् नि त। त्यस्तो अवस्थाबाट जोगाएर आज लेनिनले कसैले अगाडि बढाए? उनले आफ्नो विपक्षीहरू भनेर कहिले पनि भनेनन्। मत बाँड्नेहरूलाई पनि कहिलेकाहीँ पार्टीबाट चाहिँ अनुशासन गर्नु पऱ्यो भने भोलि त्यो समयभन्दा पुग्दै अगाडि नै पार्टीमा ल्याएर नेतृत्व दिन्थे। ट्रट्स्की, जिनोभिएभ, बुखारिन, कामेनेभ यिनीहरूले कहिलेपल्ट क्रान्तिका डेटहरूको बारेमा पहिले पूर्व घोषित गरिदिएर चाहिँ दुश्मनहरूलाई सहयोग गरे भन्ने कुरा आयो। तर लेनिनले तिनीहरूलाई अनुशासन कारबाही गर्नुभयो, तर पछि सेन्ट्रल कमिटीमा ल्याउनु, किनभने बौद्धिक थिए, सङ्गठन गर्न शक्ति थिए, बुद्धि थियो, शक्ति थियो, त्यहाँ सोभियत सत्तालाई बचाउनु थियो। त्यस कारण देशप्रेम भन्ने कुरा चाहिँ अलग्गै रहेछ नि त। यसमा अब देशको नेपाली जनताको भलो गर्न आएको हो भनेदेखि त माओवादीले त्यति आलोचना गर्ने के भयो? हामीले कति ठाउँमा गरेका होइनौँ, कति ठाउँमा गल्तीले भयो गर्यो, गल्तीको निम्ति माफ गरिदिनुहोस् भनेर भन्नुको निम्ति के त्यत्रो गाह्रो हुनुपर्ने कुरा के पनि छैन
जनयुद्धको बेला अथवा सशस्त्र क्रान्तिको बेला शब्दावली प्रयोग गर्दा पनि विचार गर्नुपर्छ।
भन्नु।
फेरि
म त त्यसलाई त्यो कुरा भन्दिनँ। मैले त अहिलेसम्म जतिसुकै पनि गाह्रो साह्रो परे पनि मैले त्यसलाई माओवादी जङ्गल युद्ध भनेको छु त्यसलाई,
जङ्गल युद्ध
किनभने त्यसको त्यो सुरुवातै त्यसको बारेमा चाहिँ सन्देशवाद छ। आज उनीहरूले त्यो सन्देशलाई मेटाउन सकेका छैनन्। विदेशी आएर यो कुरा गर्छन्, यो हामी कहाँ आएर यसो यसो गरेको थियो भन्छन्। आज यो आएर भन्छ यो हाम्रो एजेन्डा अनुसार चल्या हो भन्छन्। कहाँ कहाँ यिनीहरूले दिएको छन् र स्पाइस गरेर हामीले आफैले आफूले प्रचार गरेर आउनुपर्छ। नेपाली हुन्, नेपालको रगत माटोमा जन्मेका हुन्, कम्युनिस्ट भन्छन् भने आत्मआलोचना गरेर अगाडि बढ्नु पऱ्यो नि। देशको निम्ति अगाडि बढ्ने हो र कम्युनिस्ट आन्दोलन अगाडि बढाउने हो भने त्यसमा भागबन्डा भन्ने कुरा के छ र? देखा, काम गरेर देखाऊ, अगाडि बढाऊ। पुष्पलालले हेर्नुहोस्, 8 सालमा उनीमाथि रहस्यात्मक ढङ्गले उनलाई पार्टीबाट हटाइयो, त पार्टीमा छोडेर त आएन नि तिमीहरूले। एकमात्र नेता त उनी नै थिए। मनमोहन भए पनि, जनसेक्रेटरी भए पनि नेता त पुष्पलाललाई नै मान्थ्यो नि। किन उनले त्यो वर्चस्व स्थापित गरिसकेका थिए। उनीसँग हिँड्दाखेरि हामीलाई आन्दोलनमा हिँडे जस्तो फिल हुन्थ्यो हामीलाई।
नेतृत्व थियो, ऊर्जा थियो नेतृत्वमा।
त्यो ऊर्जा तपाईँको त्यो जमिन तातेर उम्लिराखे जस्तो फिल हुन्थ्यो पुष्पलालसँग तपाईँको चाहिँ जिन्दाबाद जिन्दाबाद भनेर जाँदाखेरि त्यो नेतृत्वको कला थियो नि त उसमा। पछि एउटा राजनीतिक विभाजन आयो, व्यक्ति कुरा हो, तर मेरो निम्ति त आदर्श पुरुष त कम्युनिस्टमा पहिले त पुष्पलालै हुन्, त्यसपछि मदन भण्डारी हुन्।
मदन भण्डारीको सन्दर्भ अलिक पछि जोडौँला। जस्तो यहाँले यो नेपालका कम्युनिस्ट चरित्रकै सन्दर्भमा यो जोड्दै गर्दा मैले अझै पनि यही प्रश्नमा केलाउन खोजेँ। नेपालका कम्युनिस्टहरू विशेष गरी लेनिनकै कुरा गर्दा आजको दिन लेनिनले अक्टोबर क्रान्ति सफल भइसके पछाडिको 7 वर्ष कालखण्डमा जुन रुसमा शासन गरे त्यति बेला भोका नाङ्गा रुसका जनताले खान नपाउँदासम्म मेरो जीवन स्तरमा कुनै पनि परिवर्तन आउँदैन भन्दै एउटा ओभरकोट 7 वर्षसम्म फेरेनन्, त्यही ओभरकोट लगाएर उनको देहावसान भयो, इतिहासमा लेखिएको छ। त्यो लेनिनको त्यो जीवन चरित्रसँग नेपालको कम्युनिस्टहरूको जीवन चरित्रलाई दाज्न सकिन्छ काहीँ कतै अथवा कुनै कालखण्डमा?
अब अहिलेको अवस्थामा जान सकिन्न, अहिलेको अवस्थामा जान सकिन्न। सुरु सुरुको टाइममा कम्युनिस्टहरू त्यति त्यागी तपस्वी भएर नै अगाडि बढेका हुन्। उनीहरूलाई सम्पत्तिको मान कुनै लोभ थिएन, जो पनि उत्सर्गमै थिए, जो केही केही एचिभ गरौँ, केही हासिल गरौँ भन्ने एउटा मिसनमै थिए। एक कमरेड अर्को कमरेडलाई ज्यान दिनमै तयार हुन्थ्यो। त्यस्तो कमरेड भन्ने बित्तिको त्यो आत्मीयता त्यस्तो किसिमको थियो। अब अहिले छ छैन, म त्यतापट्टिको नभएको होला।
त्यो त्याग यहाँले कुन समयसम्म, कुन कालखण्डसम्म, कुन नेतृत्वसम्म देख्नुभयो समग्र नेपालको राजनीतिमा?
मैले यो 15 सालसम्म देखेँ, 7 देखि 15 सालसम्म मैले पार्टीमा आफू सकेको योगदान गरेँ। त्यसपछि बालबच्चाहरू भए, चाँडै नै बिहा भएको थियो। बालबच्चा भएपछि बाबु पिता मातालाई आर्थिक भार दिन मन लागेन र जागिर खोज्नुको निम्ति म हिँडेँ। लाउरे भएर दिल्ली गएँ। अब त्यहाँ सोभियत भूमिमा जागिर खाएँ। त्यसले गर्दाखेरि मलाई भाषाबाट देशप्रेम बढाउने मौका भयो। त्यहाँ पनि मैले देशप्रेमको कामहरू गरेँ। नेपाली साहित्यको सम्वर्धन भयो, रुस र नेपाली जनताको बिचको मित्रताको पर्व भयो, सम्वर्धन भयो। त्यो पनि एउटा ठुलो कालखण्ड छ।
भनेपछि 15 साल भनेपछि नेपालमा संसदीय निर्वाचनको कालखण्ड सुरु भए सँगसँगै नेपालका कम्युनिस्टहरू विकृत भए।
मलाई त्यो अब भने नेपालमा राजनीतिक स्थायित्व आउँछ, संवैधानिक राजतन्त्र रहे पनि एउटा प्रजातान्त्रिक प्रजातान्त्रिक व्यवस्था कायम हुन्छ। विश्वेश्वर प्रसाद कोइरालाले पनि गल्ती महसुस गरे, उनले पनि अब आफ्नाभन्दा बाहिरका दक्षिणपन्थी अथवा वामपन्थी सहयोगीहरूको आवश्यकता छ भन्ने कुरा बुझे। उनले पनि कम्युनिस्टहरूसँग नजिकिन थाले, भरत शमशेर अपोजिसनसम्म नजिकिन थाले। 2015 सालको फागुनमा खरीको गोठमा प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझी एउटै मञ्चमा बसेर भाषण गर्ने त्यो ऐतिहासिक हेर्नुहोस् त, त्यो ऐतिहासिक चिज त हामीले नेपालीहरूले देखाएको रहेछौँ नि त हामीले।
पहिलो सम्बोधन थियो।
खै नेपालका सामाजिक शास्त्रीहरूले त्यसलाई चाहिँ बढाएका, त्यसलाई त त्यो त हाम्रो सम्पत्ति हो नि, हाम्रो त आफ्नो जेनेरेसन आफ्टर जेनेरेसनलाई हामीले बाँड्नुपर्ने कुरा हो नि। किन लुकेको यो, किन दबाइएको, किन विकृत भएको इतिहास? सबभन्दा ठुलो दुर्भाग्य त यही त छ, इतिहासलाई दबाइएको छ। चाहे ती वामपन्थी कम्युनिस्ट भनुन्, चाहे ती प्रजातन्त्रवादी काङ्ग्रेस भनुन्, यिनीहरूले आफ्नो इतिहासलाई चाहिँ विकृत गरेको छन्।
अब जस्तो यहाँले अघि सुरुमा एउटा ओम शब्दावलीबाट संवाद सुरु गर्नुभयो, एउटा कम्युनिस्ट विचारक पुष्पलालसँग स्कुलिङ भएको व्यक्ति, हामीलाई के सुनाइएको छ भनिएको छ भने कम्युनिस्टहरूले धर्म मान्दैनन्। अर्को यहाँले कुरा गर्नुभयो राजासँग, राज संस्थाको अपरिहार्यतासँग जोडिएको सन्दर्भ। कम्युनिस्टहरू त स्वाभाविक रूपमा वैचारिक रूपमै गणतान्त्रिक हुन्छन्, राजा स्वीकार्दैनन्, राजा आवश्यकै होइन। यी दुईटा सन्दर्भ, धर्मको कुरा र राज संस्थाको सन्दर्भका, राज संस्थाको अपरिहार्यताका सन्दर्भमा यहाँको कम्युनिस्ट अध्ययनले के भन्छ, विचारले के भन्छ? हामीले बाटो बिराएका हौँ, कम्युनिस्टहरूले बाटो बिराएका हुन् अथवा मार्गचित्र त्यही नै हो?
धर्मको बारेमा त हाम्रो संस्कारै, हामी जो हिन्दू भन्छौँ त्यसलाई चाहिँ सङ्कीर्णतामा नबुझियोस् है, हिन्दू भन्छौँ ती धार्मिकै हुन्। जतिसुकै तपाईँको अधार्मिक भए पनि, एथिस्ट भए पनि तिनले आफ्नो मर्म चाहिँ हेर्ने हो भने ती धार्मिकै हुन्। मेरो आमाले पशुपति दर्शन गर्दाखेरि कहिलेकाहीँ बाबु, म आमाको सचिव भएँ, मैले आफ्नो जीवन कथै भनौँ अथवा अवलोकन लेख्दाखेरि मैले भनेको छु, बाबु आज मलाई पशुपति दर्शन गर्न जानु पऱ्यो, तिमीलाई फुर्सद छ, तिम्रो पार्टीको काम छ कि भने छैन, म जान्छु भनेको। जान्थेँ, त्यहाँ श्यामचेतन बाबा कहाँ जान्थेँ, त्यहाँ बासुकी ब्रह्मचारीजी कहाँ जान्थेँ, त्यहाँ प्रसादका जान्थेँ, सबै जान्थेँ। त्यसले मलाई संस्कार दियो कि यो भन्ने चिजले हामीलाई बाधा दिँदो रहेछ भनेर। मलाई मार्क्सको कुनै पनि ग्रन्थले कम्युनिस्टहरू धार्मिकहरू भएका मान्छेहरूले धर्म मान्नुहुन्न भन्ने कुरा चाहिँ मैले पढेको छैन। उनले अफिम धर्म अफिम हो भने, तर त्यो धर्म हो जसलाई राज्यले सञ्चालित गरिराखेका धर्म हुन्छ, क्याथोलिकहरूले सञ्चालित गरेका धर्म हुन्छन्।
धर्म अफिम हो,
त्यसबाट उनले राजनीतिक साम्राज्य फैलाउने जो काम गरिराखेका हुन्छन्, कुटनीति फैलाइराखेका काम हुन्छन्, त्यसको निम्ति पनि अपरिहार्य थियो र उहाँले त अमला चढाउनु भयो
राज्यबाट संरक्षित धर्म चाहिँ अफिम हुन्छ।
अफिम। त्यसले जब जनतालाई चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थ, निहित स्वार्थको निम्ति दुष्प्रयोग गर्छ, धर्मको नामबाट गर्छ भने त्यो अफिम हो, त्यो बचाउ भनेर चाहिँ मैले त्यसरी बुझेँ। मलाई कुनै पनि कारणबाट त्यो पुष्पलालले दिएको साम्यवादी शिक्षा, मेरो पिताजी भन्नुहुन्थ्यो कविराजी पढ्न गएको थियो, कम्युनिजम पढेर आयो, त्यहाँबाट यहाँ आउँदाखेरि मलाई कहीँ पनि कहीँ डाइभर्सन भएन। अहिले पनि हुँदैन। मलाई मान्छेले भन्छन् धर्म हिरो भएछन्, के भएछन्, कसो भएछन्, के भयो, के फरक पर्छ राजतन्त्र?
अब राज संस्थाको सन्दर्भ, अब दुईटा पात्रसँग मैले यहाँलाई जोड्न चाहेँ। यहाँले अघि बिचमा नाम लिनुभयो पुष्पलाल पछाडि नेपाल कम्युनिस्ट आन्दोलनमा श्रद्धा गर्न लागेको व्यक्ति मदन भण्डारी
हजुर,
र राज संस्थाको अपरिहार्यताका सन्दर्भमा बेला बखत यहाँका विचार पढ्दाखेरि मैले वीरेन्द्रको सन्दर्भ पनि यहाँले बेला बखत जोड्नुहुन्छ।
राजतन्त्रको अपरिहार्यता, हजुर,
यी दुईटा पात्रलाई समग्रमा कम्युनिस्ट आन्दोलनसँग दाँजेर हेर्दाखेरि एजेन्डागत हिसाबमा, व्यक्तित्वका हिसाबमा र अपरिहार्यताका हिसाबमा
राजतन्त्रको अपरिहार्यता त राजतन्त्रले नै निर्गोल गर्ने कुरा थियो।
जनताले उठाएका थिएनन्, उसले आफू चाहिँ विचलित भएर गयो, उसले आफूले खतम गर्यो। तर यहाँनिर त अहिले पनि बिर्सिनु रहन्छ नि त। नेपालमा जब जब विदेशी हस्तक्षेप हुन्छ र खास गरेर चाहिँ हामी जसलाई म्लेच्छ भन्छौँ, पश्चिमी साम्राज्यवाद भनेर जो भनिन्छ नि, उनीहरूका हिडन एजेन्डाहरू चाहिँ अगाडि बढाउनु पर्ने कुरामा खालि पहिलेको पहिरन मात्रै फरक देखिए। पहिलेका क्लोक लगाउँथे काला वस्त्र, अहिलेका सुट प्यान्ट लगाउँछन्। राजनीति त्यही छ। त्यो बखतको राजनीति पृथ्वीनारायण शाहले बुझे, त्यो अहिलेकाले नबुझ्ने। अहिलेका चाहिँ झन् चाहिँ रिपब्लिकन भएकाहरूले झन् देशप्रेमले त झन् बुझ्नुपर्ने कुरा हो नि, एउटा कुरा त्यो। त्यस कारणले कहिलेकाहीँ गणतन्त्रवादीहरू पनि राजतन्त्र राजाभन्दा पनि कहिलेकाहीँ चुक्छन् भन्ने कुरा मैले देखेँ कि देशको निम्ति मरिहाल्ने त वीरेन्द्रले त देशको निम्ति मरे नि त, भारतीयहरूसँग लडे, अमेरिकनसँग लडे, आखिरमा गोली खाए। भलै छोरो अगाडि बढाइयो, संसार त मान्दैन नि छोरोले हान्ने भनेर। अब मदन भण्डारीको बारेमा पुष्पलालसँग राजनीतिक विविधता भयो, पुष्पलालले नेतृत्व दिन सक्नुहुन्न नेपालको क्रान्तिलाई भनेर छोडेर आए। Jhapa coordination committee, Koshi coordination committee गर्दा गर्दै उनीहरू झापाबाट आन्दोलन सुरु गरे, व्यक्तिगत हत्या भयो। त्यो बखतमा दुईजना मान्छे मरिदिँदाखेरि नेपालभरि हल्ल्यो। आज 18,000 मान्छे मर्दाखेरि कोही वास्ता गर्दैन, हामीले गरेको छैन भने भन्छन्। मदन भण्डारीले बुझे, उनका ग्रुपले बुझे कि भोइलेन्स चाहिँ नेपालको राजनीतिको समाधान होइन। नेपालको राजनीतिक समाधानको निम्ति मिलिटेन्ट स्ट्रगल चाहिँ चाहिन्छ, जनवर्गीय सङ्गठनलाई अगाडि बढाएर। त्यसका निम्ति अरू राजनीतिक पार्टीहरूलाई पनि साथमा ल्याउनुपर्छ भन्ने कुरा उनले बुझे। त्यो बुझेर सफल पनि भए। उनको यो सफलतालाई प्रश्न गर्ने मान्छे आउँदाखेरि उनले भने, अहिलेसम्म हामीले यही नीति लिएर कमरेड जनआन्दोलन चलायौँ, जो साथीहरू यसमा चित्त बजाउनुहुन्छ they are welcome, जो चित्त बजाउनुहुन्न उनीहरू बाहिर जानु पनि welcome भने।
बस्नुहोस्,
त्यसपछि त म उनको दुर्घटना मान्दैन, म उनको त्यो अवसानलाई हत्याै भन्छु, किनभने उनले एउटा नयाँ किसिमको चेत दिने नेतृत्व। व्यक्ति त एक्लै फरक पर्दो रहेछ नि त। टङ्कप्रसाद आचार्य जस्तो दुर्बल मान्छे, राजनीतिक रूपबाट सङ्गठन नभएको मान्छे, महेन्द्र जस्तो अविश्वासी शङ्कालुमा आज के गरेनन् तिनले? एकजना व्यक्तिले हिन्दुस्तानलाई आफ्नो ठाउँमा राखे, चिनसँगको सम्बन्धलाई यो रूप दिए, जापानमा त्यत्रो सम्मान पाए, रुसले त उनलाई ठुलो मान दियो नै। गर्न सकिँदो रहेछ नि त। एकजना व्यक्तिले पनि भिजन भएपछि गर्न सक्दो रहेछ नि। अहिलेका त धेरै धेरै दिग्गज छन्, किन चुकिरहेका छन् यिनीहरूमा भनेपछि यिनीहरूमा निस्वार्थताको कमी छ। मलाई साह्रै दुःख लाग्छ, मैले आज यहाँ आएर तपाईँसँग अन्तर्वार्ता गर्दाखेरि कुरा गर्दाखेरि भन्नुपर्दाखेरि निस्वार्थताको कमी छ, देशप्रेम भन्ने कुराको भावना छैन। राष्ट्र नभए हामी कहाँ जान्छौँ? कुनै नेता जान्छन्, मनमोहन अधिकारी अन्त्य अवस्थामा राष्ट्रले राष्ट्रिय ध्वजा उनलाई चाहिँ गरेर चाहिँ अन्तिम संस्कार दियो, त्यसमाथि पार्टी झन्डा हाले। के पार्टी राष्ट्रभन्दा माथिको चिज हो त? राष्ट्र नभए पार्टी हुन्छ त? वाद भन्ने कुरा के हो? जब जनताको सेवा गर्ने, देशको उत्थान गर्ने चिजमै गाह्रो पर्छ भने त्यो वादले त के मतलब गर्दैन।
काम गर्दैन।
झगडा गरिरहनु भएको छ तपाईँले, अरूले फोटो हेरेका छन्, उसले उठाइराखेको छ, पछाडिराखेको छ, हरेक कुरा गरिरहेको छ, तपाईँ चुकिरहनु भएको छ। जनताको सेवाभन्दा ठुलो वाद मैले त कुनै देखाएको छैन।
जस्तो भनेपछि यहाँको राजनीतिक अध्ययनले, यहाँको राजनीतिक अनुभवले भन्छ दुईवटा घटना, मदन भण्डारीको दासढुङ्गा दुर्घटना अथवा दरबारमा भएको त्यो विभत्स काण्ड, यी दुवै हत्या थिए, अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा भएका थिए र समग्र नेपाल र नेपालको राष्ट्र र राष्ट्रियतासँग जोडिएको प्रश्नसँग जोडिएको थियो।
दुईटै तपाईँको अन्तर्राष्ट्रिय षड्यन्त्र प्रश्न थियो, त्यही थियो। नेपाललाई कहिले पनि स्थिरता हुन दिएनन्। यो कुरा भारतले बुझ्नुपर्ने हो, किन बुझेन भन्दैछु म। नेपालको अस्थिर भयो भने भारतलाई पनि गाह्रो छ। चिनलाई कमजोर बनाएर भारतलाई फाइदा छैन। हो, अमेरिकनको ग्रान्ड डिजाइन स्ट्यान्ड होला त्यो चिनलाई कमजोर गर्ने भन्ने कुरा, तर भारतको हितमा त जाँदैन नि। नेपाल जति अलिकति बलियो हुन्छ डेमोक्रेटिकली, इकोनोमिकली, त्यो भारतको हितमा हुन्छ भन्ने कुरा भारतीयले कहिले पनि जान्दैनन्। तिनीहरूको फरेन पोलिसी नै बेलायतको त्यो कलोनियल डिजाइनमा र इम्प्रिन्ट भावनाले त्योभन्दा पर त अग्लो जानै सक्दैन। तपाईँको चाहिँ सबभन्दा दुर्भाग्य त्यो हो। तर त्यस्तोलाई चाहिँ पनि टङ्कप्रसाद आचार्यले चिरेर चाहिँ यो सम्बन्धलाई चाहिँ एउटा चाहिँ नयाँ आयाम दिए। त्यो त एउटा अलौकिक माने एउटा तपाईँको उपलब्धि हुन्छ।
त्यो तत्त्व, जुन तत्त्व यहाँले इङ्गित गरिराख्नु भएको छ, समग्रमा 62-63को जनआन्दोलन पछाडि हामीले जनतामा निहित शासन व्यवस्था भन्यौँ, राजा छैन, जनताकै प्रतिनिधि अब राष्ट्राध्यक्ष हुने भनेर नयाँ व्यवस्था ल्यायौँ। अब त्यो तत्त्व कमजोर भएको छ नेपालको राजनीतिमा समग्रमा।
अब
अथवा अरू बढी भएको छ अथवा अर्को कुनै रूपमा आएको छ?
सङ्गठनात्मक रूपबाट वैचारिक रूपमा चाहिँ कमी चाहिँ भएको छ। त्यसले किन त्यसले त्यो उ दिन सकेको छैन नि, त्यसले उत्पादक त्यसको आफ्नो प्रोडक्टिभिटी चाहिँ त्यसले दिन सकेको छैन नि त्यसको त्यो चिजलाई। कुनै न कुनै रूपबाट चाहिँ त्यो तपाईँको चेक एन्ड मेट भइराखेको छ तपाईँको चाहिँ त्यो सहज जस्तो लागिराखेको छ अगाडि। अझै पनि त्यत्रो चुनाव भयो, हरेक कुरा भयो, जसमा नेपाली कङ्ग्रेसले दुःख मान्नुपर्ने कुरा केही पनि छैन नि। चुनाव हो, यत्रो ठुलो काम गऱ्यौँ, संविधान बनाउने ऊ पनि थियो, उसले पनि बनायो, सबै मिलेर बनेको चिज हो नि। आफ्नो एडिफिसलाई हामी मार्ने 46 साल हामीले संयुक्त रूपमा ल्याएको होइन र कस्तो राम्रो एडिफिस थियो 47 सालको क्रान्ति, त्यहाँबाट अगाडि बढ्न सक्थ्यौँ, त्यसलाई भत्कायौँ, नयाँ ल्यायौँ, नयाँ थाहा थिएन हामी, त्यसलाई हामी आफ्नो राजनीतिक धारणाबाट इम्पोर्ट गर्नु खोज्छौँ। यो यही विचारधाराबाट चाहिँ यसको प्रभावित हुनुपर्छ र परिभाषित हुनुपर्छ भन्छौँ। सबभन्दा ठुलो कुरा कम्प्रोमाइजै छैन। कम्प्रोमाइज is an art, त्यो ठुलो कला हो नि त। कम्प्रोमाइज छैन भने आफू आफू बिचमा समझदारी छैन भने हामी बाहिरीहरूको खेलमा हामी के उनीहरूलाई मात दिन सकौँला? यहाँ को को व्यक्तिहरूको बिचमा उनीहरूले फाइल तयार गरिराखेका छन्, त्यो अहिले तपाईँको चाहिँ डोसाइल छ, दरम्यान छ, तर मौका पऱ्यो भने उठाउँछन् उनीहरूले युद्धकालीन अथवा त्योभन्दा अगाडिका को को कसबाट तपाईँको फाइनेन्स भएका हुन् भन्ने कुरा त्यो उनीहरूको अहिले प्रयोजनमा आएको छैन।
युद्धकालीन डकुमेन्ट।
उनीहरूलाई अहिले सिरिया सिरिया नै हान्नमा उनीहरू व्यस्त छन्। तर के भने नेपाललाई अवचलन गर्नुको निम्ति धार्मिक सांस्कृतिक जातीय रूपमा अवचलन गर्नुको निम्ति उनीहरूले खरबौँ रुपियाँ खर्च गरिरहेका छन्। अनएकाउन्टेबल छ त्यो, त्यसको निम्ति उनीहरूले हिसाब दिनु पर्दैन।
अहिले त्यसो हो भने अहिले नेपालका दुईवटा कम्युनिस्ट पार्टीहरू चाहिँ कुन कोर्सबाट अगाडि बढिराखेका छन्? कुनै प्रायोजित कोर्सबाट अगाडि बढिराखेका छन् अथवा नीतिगत रूपमा, सैद्धान्तिक रूपमा एउटा
अब उनीहरू पनि द्वन्द्वमा छन्। आखिरमा उनीहरूले पनि जुन पार्टीहरूका कार्यकर्ताहरूलाई चाहिँ बढाए, अगाडि बढाए, उनीहरूले पनि केही राजनीति दिए नि त। त्यो राजनीति त्यसै पनि मर्दैन नि त। तिनले त्यो क्वेसन गरिरहेका छन् नि। आज यो युनिटी पनि त्यसै भएको त होइन नि। तलका कार्यकर्ताहरूले, बिचका कार्यकर्ताहरूले यो फुटेर भएन, जुटेर गर्नु पर्यो भन्नुको निम्ति त्यो एउटा प्रेसर दिइदिइकन यहाँसम्म आएको कुरा हो। हो, त्यसले एउटा कुनै किसिमको चाहिँ सुनियोजित रूप लिन सकेका छैन, त्यो बेग्लै कुरा हो। किनभने तिनीहरू अहिले पावरलेस छन्, पार्टी केन्द्रमै सारा पावरहरू केन्द्रीय छ। तर त्यो चिज त मर्या छैन, त्यसले काम गरिराखेकै हुन्छ। कमसेकम त्यो प्रकृतिका प्रेमी हरेक पार्टीहरूमा त्यहाँ त्यहाँ छन्, तिनले काम गरिरहेका छन्। हामी अप्टिमिस्टिकै हुनुपर्छ तुलसीजी, इतिहासको निम्ति, देशको भविष्यको निम्ति। अब म 85 वर्षको बुढो पनि मेरो आफ्नो जीवनकालमा म नयाँ परिवर्तन देख्न नसकुला, तर तपाईँको जीवनमा त आउनु पर्यो नि त्यो कुरा। कति हामीले आज 46 सालबाट 86 साल झन्डै झन्डै तपाईँको 40 वर्ष त्यसै बित्नु लागिसक्यो। ट्रान्जिसनमा गयो, कति कतिले के गरे, प्रायोजित गरे, कसले के लेखे, कसले के लेखे, कसले ब्याटल फर the Republic लेखे, कसैले काठमाडौँ लेखे, कसले प्रयोगशाला भयो, भएको भइ गरिरहेका छन् कहीँ तपाईँको चाहिँ अहिले पनि
प्रयोगशाला मात्रै बन्यौँ हामी। यहाँलाई लाग्छ जस्तो अहिले हामी जुन कालखण्डमा नेपालको राजनीतिलाई प्रवेश गराइराखेका छौँ, डोराइराखेका छौँ, अहिले हामीले प्रयोग गरिराखेको 62 63 यता प्रयोग गरिराखेको यो 10 वर्षे शासकीय अभ्यास पनि कतै प्रयोगशाला भएरै सिद्धिने कोर्समा अगाडि बढिराखेका त छैन?
ती चतुर छन्, ती बहुतै बलिया छन् र तिनले चाहिँ आज हामी भनी सुनेकै भने इन्डियन एम्बेसीको तनखा 25-30 हजार मान्छेहरूले नेपालमा खान्छन्, को को खान्छन्, को खान्छन्, त्यो सङ्ख्या त बढ्या होला नि। त्यसमा पनि अब युरोपियन युनियनको तनखा आएपछि त कहाँ होला त तपाईँको त्यो चिज। त्यस कारणले उनीहरूले उनीहरूको हतियारमा त साथ लगाइरहेका छन्, साथ लगाइरहेका छन्, साथ लगाइरहेका छन्। आज तपाईँको चाहिँ हामीलाई हानिरहेका छन्, पारिरहेका छन्, काटिरहेका छन्, विभाजन गरिरहेका छन्। भोलि हामीलाई नेपाली गोरखापत्र पनि तिमीले नेपालमा छापेर चाहिँ तिमीले चाहिँ 2 नम्बर प्रदेशमा बेच्नु पाउनु भन्यो भने त्यो रिपोर्ट दियो भने कि हामीले लिने? किन यो खस भाषा हो, यो त्यो 2 नम्बरको भाषामा ठाउँ जानेन भन्यो भने हाम्रा भाषा संस्कृतिमा हानिरहेका छ। किन यही हो चिज। संस्कृतिमा हानेपछि आज म पढ्दै थिएँ, एजुकेसन र कल्चर दुईवटा ठुलो हो चिज हो, तर एजुकेसनभन्दा पनि कल्चर ठुलो हो। एडुकेटेड मान्छे पनि कहिलेकाहीँ रफ हुन्छन्, क्रुअल हुन्छन्, कल्चर भयो भने हुँदैन। तपाईँको चाहिँ हाम्रो कल्चरमाथि हानिरहेका छ। तर पनि हामी यतिका, हामी दुवो जस्ता हौँ, 100 वर्षपछि पनि गाल्दियो भने पनि उब्रिने खालको त्यो सनातन हो। त्यो चिज हाम्रै साथीहरूले बुझ्दैनन्। हाम्रा जो ठुल्ठुला विद्वान भन्छन्, हरेक कुरा भन्छन् नि, किन त नेपाल आज 5000 वर्षदेखि जुन किसिमको चिज आज सर्भाइभ गरिरहेको छ, त्यो किन सर्भाइभ गर्यो भन्ने कुरा चाहिँ एकपल्ट चाहिँ मदन भण्डारीले भनेको थियो अरे। युवराज के अरे मदन आश्रितको किताबलाई भूमिका लेख्दाखेरि देवासो सङ्ग्राममा छुट्टै चिट लेखेर मदनजी विचार गर्नुहोस् है, यो 5000 6000 वर्षदेखि यो सनातनी सभ्यता कसरी चलिरहेको छ, कसरी थ्राइभ गरिरहेको छ, के गरिरहेको छ, यो तपाईँले आफ्नो ग्रन्थमा नलेखे पनि यसको बारेमा चिन्तन गर्नुहोस् भनेर चाहिँ यो कुरा मलाई उहाँको दाजु महेन्द्र आचार्यले देवघाटमा सन्त हुनुहुन्छ, पहिले उहाँको नाम अर्कै भण्डारी थियो, अहिले उहाँ सन्त हुनुहुन्छ। उहाँले भन्नु हेरेछ नि त, आइरहेको छ, यो मरेर जाने कुरा त छैन हाम्रो संस्कृति।
त्यो संस्कृति, त्यो सभ्यता, त्यो परम्परा, त्यो अघिल्तिरका चुनौती चिर्नका लागि अहिलेका दुई कम्युनिस्ट पार्टीहरू सफल हुन्छन्। अहिलेसम्मको यिनीहरूको स्कुलिङ, यिनीहरूको
कुन चुनौती भन्नुभयो?
क्रियाकलाप,
हाम्रो सांस्कृतिक, हाम्रो धरातलीय चुनौती कि बाहिरी चुनौती?
सांस्कृतिक विचलन, धार्मिक विचलन, भाषिक विचलन जुन हामीले 62-63 सालभित्र धेरै भित्रायौँ र भन्यौँ, 52 सालको माओवादीको तत्कालीन युद्धपछि सँगसँगै नेपालका समाजभित्र भित्राइयो, यो नियोजित रूपमा भित्राइयो हामीले भन्यौँ।
यसको
अब त्यो 52 साल यता नेपालको समाजमा भित्रिएको त्यो विकृति, त्यो विसङ्गति चिर्नको लागि अहिलेको यो दुईटा कम्युनिस्ट शक्ति
सकेदेखि इतिहासमा सुनौलो अक्षरले यिनको कार्य लेखिन्छ, सकिँदैनन् भनेदेखि ब्ल्याक लिस्टमा जान्छन्। इतिहास त निर्मम छ नि त तिमीसँग
टेस्टेड हुने सबै के भन्छ अनुभवले?
इतिहासप्रति चाहिँ जिम्मेदारी छ गरेको काम।
त्यो अनुभूति छ कि छैन यो नेतृत्वमा
अब त्यो चाहिँ त तिनको अन्तस्करणमा सोध्नुपर्छ।
आजका दिनसम्म? किनकि प्रयोग भएका व्यक्ति हुन्, प्रयोग भएका अनुहार हुन्। प्रचण्ड हामीले दुईपल्ट प्रयोग गऱ्यौँ, ओली दुईचोटि प्रयोग गऱ्यौँ,
उनीहरूले त्यो शङ्काको समाधान गर्न दिने माने आधार दिएको छैन अहिलेसम्म पनि। उनीहरूमाथि शङ्काको ट्याग लागेकै छ, त्यो ट्याग उठाउने काम पनि तिनकै हो।
त्यो बाटोमा गइराखेका छन् यिनीहरू।
बाटोमा तिनीहरूभन्दा पनि तिनका दलहरूका मान्छेहरू त कोही न कोही लागिरहेका छन् नि, भएन भनेर चलिराखेको छ, अन्डर करेन्ट त चलिराखेको छ।
एउटा अभियान त चलिराखेकै छ सूक्ष्म रूपमा। अन्त्यमा आज यो लेनिन जयन्तीको दिन, कम्युनिस्ट पार्टीको स्थापना दिवस हो कि होइन बहस नगरौँ।
नगरी
आजका दिनमा हामी पार्टी एकता गर्छौँ भनेर जुन प्रतिबद्धता महिनौ अगाडिदेखि व्यक्त भएको प्रतिबद्धता थियो, यो प्रतिबद्धतामा अल्झन अथवा यो हलो कहाँनिर यहाँको विचारमा?
यसलाई चाहिँ औपचारिकता नदिएर चाहिँ सच्चा हृदयबाट यसलाई चाहिँ कार्यान्वयन गर्न खोज्यो खण्डमा त हाम्रो त त्यस माने हाम्रो त तिनीहरूमाथि एउटा चाहिँ नमनै छ नि।
समस्या कहाँनिर देख्नुहुन्छ यहाँले?
हजुर,
समस्या कहाँनिर देख्नुहुन्छ?
समस्या अभिमानमा, स्वार्थमा, निहित स्वार्थमा छ, नेतृत्वको स्वार्थमा छ। को के हुने, कसा के हुने भन्ने कुरा देखिएकै हो नि, यो त निवारण हुन सकेका छैन नि पर्यो।
त्यो स्वार्थबाट बाहिर निस्किनु पर्यो
अब त्यसको निम्ति त फेरि त्यत्तिकै त्यागी हुनु पर्यो, तपस्वी हुनु पर्यो, त्यो क्यापेबिलिटी छ कि छैन तपाईँको सबै चिज आउनु पर्यो।
भनेपछि परीक्षणमा छन् नेपालका कम्युनिस्ट नेताहरू यति बेला।
परीक्षण त गहन परीक्षणमा छन्, तर उनीहरूको परीक्षण चाहिँ नेपालको राष्ट्रको भविष्यको परीक्षण हुन पाउँदैन। उनीहरूको नियति, उनीहरूको व्यक्तिगत परीक्षणमा जाउँ न नजाउँ, तर हाम्रो राष्ट्रको भविष्य कसरी परीक्षणमा जाने? हाम्रो राष्ट्रले त
उनीहरूको नियति नियत परीक्षणका लागि राष्ट्र अब फेरि पनि प्रयोगशाला नबनोस्।
राष्ट्र प्रयोगशालामा।
हुन्छ, समय र संवादलाई धन्यवाद।
धन्यवाद, फेरि पनि मौका दिनुभयो, धन्यवाद। हरिओम।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले पुराना कम्युनिस्ट नेता 2006 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा अनवरत रूपमा लाग्नुभयो। लामो कालखण्डमा पुष्पलालबाट 2007 सालमा नेपालको कम्युनिस्ट पार्टीको सदस्यता लिनुभयो। लामो समय कम्युनिस्ट आन्दोलनमा व्यतीत गर्नुभयो र अहिले किनारामा बसेर समग्र नेपालको कम्युनिस्ट आन्दोलनको आरोह अवरोहलाई नजिकबाट नियालिराख्नु भएको छ। उहाँको नजरमा समग्र नेपालको कम्युनिस्ट आन्दोलनको अहिलेसम्मको चरित्र र अघिल्तिरका चुनौतीहरू के कस्ता रहेका छन्, आज हामी यही विषयमा जोडिएर संवादमा रह्यौँ। हामीसँग अरविन्द रिमाल पुराना कम्युनिस्ट नेता हुनुहुन्थ्यो। समय र संवादका लागि म रिमाललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।